काम पाइनस बुहारी गुन्द्रीमा स्त्री लगा भने झैँ अहिले देशको कार्यकारी प्रमुख प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको प्रमुख अरू केही काम नपाएर एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। हजुरबा र नातिको उमेरको अन्तर भएका प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन्द्र शाह बालेनले न त आफ्नो उमेरको ख्याल गरेका छन्, न त पदीय मर्यादा नै कायम गर्न सकेका छन्। गत सोमबार गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर शाहको नाम समितिबाटै हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित पक्षलाई निर्देशन दिएसँगै उनीहरूबीच पुनः एकपटक जुहारी चलेको छ, जसले गर्दा अहिले फेरि केपी बा भर्सेस बालेन शाह भएको छ। सोमबार दिउँसो सिंहदरबारमा बसेको मूल समारोह समितिको बैठकमा मेयर बालेन उपस्थित भएनन्। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। सोमबारको बैठकमा पनि बालेन उपस्थित नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि मात्रै व्यक्त गरेनन् कि अर्को पटकदेखि काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई बैठकमा नबोलाउन र मूल समारोह समितिमा नाम नराख्न निर्देशन नै दिए। प्रधानमन्त्री ओलीले मेयर शाह यस्ता किसिमका कार्यक्रममा पटक पटक उपस्थित नभएको भन्दै अब कार्यक्रम हुँदा नाम नराख्न र नबोलाउन गृह मन्त्रालय लगायत निकायलाई निर्देशन दिएका छन्।
दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, आउनुपर्ने मान्छेलाई बोलाइराख्नुपर्ने, यस्तो यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, आउने होइन, आउन सकिन्न भनेदेखि नाम नराख्नु होला।
काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई मूल समारोह समितिमा नराख्न प्रधानमन्त्रीले निर्देशन दिएसँगै मेयर बालेनले पनि प्रधानमन्त्री ओलीको जवाफी प्रहार गरेका छन्। बालेनले प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीको नाइके भएको आरोप लगाएका छन्। प्रधानमन्त्री लगायतले भ्रष्टाचारी जोगाउन लागि परेकाले आफू गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकमा नगएको उनको स्पष्टीकरण छ। सोमबार उनले फेसबुकमा लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system. जसले फेरि एकपटक ओली र बालेनबीच जुहारी चर्किएको छ। बालेन शाहको प्रधानमन्त्री ओली लक्षित स्टाटस आएपछि एमालेका नेता कार्यकर्ताहरूले भने बालेन विरुद्ध खनिएका छन्। एमालेका सांसद महेश बस्नेत त्यसको अग्रपंक्तिमा देखिन्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर शाह आफूलाई सिस्टमसँग लड्ने मेयर भन्न रुचाउँछन्, तर आज त्यही सिस्टमको नालीको किरो बनेर बसिरहेको छन् भन्दै सुशासनको नयाँ ठुला गफ गर्ने मेयरको महानगरमै 68 करोड 2 लाख रुपैयाँ बेरुजु देखिएको आरोप लगाएका छन्। बस्नेतले बालेनमाथि यति ठुलो बेरुजु कसरी देखियो भन्दै प्रश्न समेत तेर्साएका छन्। बस्नेतले फ्रान्स फिल्म फेस्टिभलमा युट्युब ह्यान्डलर र पुराना साथी कुमार बेन र सुनिल लम्साललाई पनि सरकारी खर्चमा उडाउने निर्णय अवैध भएको महालेखा परीक्षणले त्यो खर्चलाई अवैध मानेर बेरुजु ठहर गरेको भन्दै मेयर बालेन शाहको करतुतको पर्दाफास गरेका छन्। पछिल्लो समय केही शान्त बनेका बालेन ओलीबीचको जुहारी गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकका कारण फेरि सतहमा आएको छ। योभन्दा पहिले धरहरा, खुल्ला पार्किङ, फुटपाथ फराकिलो पार्ने विषय, महानगरको प्रशासकीय अधिकृत नियुक्ति र काठमाडौँको भ्यू टावरमा प्रधानमन्त्री ओलीसँग मेयर बालेनको आरोप प्रत्यारोप चल्दै आएको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृतको विषयमा त ओली बालेनबीच लामै समय टकराव चलिरहेको थियो। केन्द्र सरकारले अर्को प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा महिनौसम्म महानगरको प्रशासकीय काम कारबाहीदेखि तलब भत्ता वितरण नै प्रभावित भएको थियो। मेयर शाहले कार्यालय प्रवेशमै रोक लगाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नै काम गर्न दिन सरकारले पटक पटक दबाब दिएको थियो। फलत करिब 3 महिनापछि उनी नियमित काममा फर्किएका थिए। सोही विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगर प्रहरीका निमित्त प्रमुख राजुनाथ पाण्डेलाई हालै स्पष्टीकरण नै सोधेका छन्। आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको लगायत क्षेत्राधिकारभन्दा बाहिर गएर काम कारबाही गरेको विषयलाई लिएर गुरागाईले 7 दिने स्पष्टीकरण सोधेका हुन्। 7 दिनभित्र रितपूर्वक स्पष्टीकरणको जवाब पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानुन बमोजिम कारबाही गर्ने समेत उल्लेख गरेका छन्। यो विषय पनि फेरि मेयर बालेन र केन्द्र सरकारबीचको टकराव बन्ने सम्भावना छ। वर्तमान व्यवस्था स्वीकार्ने गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउनु पर्ने प्रधानमन्त्री ओलीको अध्यक्षतामा रहेको मूल समारोह समिति।
आह्वान छ। आगामी जेठ 15 गते मनाइने सो दिवसका लागि जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। त्यस्तै विदेश स्थित नेपाली दूतावासमा कूटनैतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा हुनेछ। यही व्यवस्थामा उभिएर काठमाडौँ महानगरका प्रमुख शाहले यस्ता सार्वजनिक महत्त्वका कार्यक्रममा सहभागी नहुँदा उनलाई एक पक्षले गणतन्त्र विरोधीको ट्याग नै भिराउने गरेका छन्। तर अहिलेसम्म मेयर शाहले व्यवस्थाको विरोध नगरे पनि शीर्ष नेताहरूको भने खुलेरै विरोध गर्दै आएका छन्। त्यसमा बालेनको पहिलो तारो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बन्ने गरेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।